त्यहाँदेखि एकछिन बन्द गरिदिनु। नमस्कार, म सञ्जिव लामा, भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला अध्यक्ष। र आज हामी यहाँ सुकुना मण्डल अधीनस्थ हाम्रो पार्टी अफिसमा यहाँ उपस्थित छौँ। र आज चाहिँ भारतीय जनता पार्टी दार्जिलिङ जिल्लाले विगत 2021मा चुनाव जितिसकेपछि कालेबुङका टिएमसी समर्थित प्रजातान्त्रिक मोर्चाका विधायक श्री रूदेन सादा लेप्चाज्यूले कालेबुङवासीको निम्ति, कालेबुङ क्षेत्रको निम्ति के के उपलब्धि गर्नुभयो है, त्यसको हामीले चार्जशीट जवाफ चाहिन्छ कालेबुङ भनेर आजदेखि यहाँ लन्च गर्दैछौँ। र हामीलाई आशा छ यहाँ जुन जुन मुद्दाहरू बुँदाहरू यहाँ लेखिएको छ, लगभग यहाँ 12वटा जति बुँदामा यो मुद्दाहरू हामीले उठाएका छौँ यो चार्जशीटमा। हामी आशा गर्छौँ यसमा कालेबुङका माननीय विधायकले इमान्दारपूर्वक यो मुद्दाहरूमा जवाब दिनुहुन्छ। र यो हाम्रो सबैको हातमा देखिराख्नु भएको छ यो तपाईँले यो चार्जशीट जवाफ चाहिन्छ कालेबुङ। यसमा विशेष गरेर दुई तिनवटा मुद्दाहरू म प्रेस मार्फत यहाँ सार्वजनिक गर्न गइरहेको छु, जो कि सर्वविदितै छ। विगतको दिनमा विधायकज्यू रूदेन सादाजी विधायक बनिसकेपछि लगत्तै उहाँले मलाई जस जसले भोट हाल्यो अथवा जुन जुन बुथमा मैले जितेको छु ती बुथको निम्ति मात्रै काम गर्छु भनेर सुरुमै घोषणा गरिसकिहालेका थिए। यद्यपि जनप्रतिनिधिको रूपमा एउटा चुनावको माध्यमद्वारा लोकतान्त्रिक प्रणालीद्वारा चुनिसकेपछि चाहे विधायक होस्, चाहे मुख्यमन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, उनी जनताको नेता हुन्। उनले को पक्ष को विपक्ष, कसको झन्डाको कलर कस्तो, कसको धर्म के हो, कसको जात के हो त्यो हेरिनु हुँदैन। तथापि हामीलाई सर्वविदितै छ, उहाँले प्रेसमा, प्रेसवार्तामा, खुलेआम आफ्नो भाषणमा यो सब कुराहरू भनिसक्नु भएको छ, त्यो सबैलाई थाहा छ। र अन्य विषयहरूमा जस्तो कालेबुङको गर्ल्स स्कुलको जुन विद्यालय परिसरको जुन जमिन थियो, विद्यालयको जमिन, त्यो जमिनमा आफ्नो हैकमवाद लगाएर आफ्नो सत्ता र चौकीको दुरुपयोग गर्दै स्कुलको पाठशालाको जमिन हत्याएर त्यहाँ ठुलो मल उहाँले खडा निर्माण गर्नुभएको छ। त्यो कालेबुङवासीलाई मात्र होइन, सम्पूर्ण दार्जिलिङ, कालेबुङ, खरसाङ सम्पूर्ण क्षेत्रको जनताहरूले त्यो आफ्नो आँखाले देखिसकेका छन्। त्यो एउटा मुद्दा भयो। अर्को मुद्दा छ अवैध कोइरी खनन गरी गाउँवासीलाई उठीबास लगाउने गरिब जनताको विरोधी जुन नीति थियो, तपाईँलाई थाहा छ, यो कुरो सार्वजनिक पनि भइसक्यो। कोइरी कसको नाममा थियो भन्दा विधायक रूदेन सादा लेप्चाको श्रीमतीकै नाममा टेन्डर गराएर, आफ्नै श्रीमतीलाई को नाममा टेन्डर गराएर रेली खोलाको ढुङ्गा माटो बलुवा सबै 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 बेचेर सखाप बनाए। प्रकृतिलाई त नोक्सान भयो नै, तर त्यसले गर्दाखेरि त्यो वरिपरि क्षेत्रको गाउँवासीहरूको भविष्य नै अहिले सङ्कटमा परेको छ। कोही हाम्रो प्रेस मिडियाका साथीहरू गएर रिपोर्टिङ तपाईँहरू लिन सक्नुहुन्छ। त्यो गाउँ डल्लै डल्लै गाउँ चर्केर त्यो तल जसरी अवैध रूपमा कोइरी खननको कामहरू भयो, बलुवा ढुङ्गा निकालेर बेच्ने काम भयो, त्यसले गर्दाखेरि त्यो वरिपरिको रेली खोला माथि माथि बस्ने जति पनि गाउँहरू थियो त्यो जम्मै गाउँहरू चर्केर अहिले एकदमै जीर्ण अवस्थामा छ र भविष्य एकदमै असुरक्षित बनाएको छ। यो पनि कालेबुङ विधायकले विधायक बनिसकेपछि गरेको ल्याएको ठुलो उपलब्धि हो। सोही कोइरीबाट प्रत्येक गाडीबाट 3-4 हजार रुपियाँ उठाएर है, होइन माने पहिले जुन कोइरी चलाउँदै थियो त्यो कोइरीबाट 3-4 हजार रुपियाँमा त्यो माने एक गाडीको दाम, एक गाडी बलुवाको दाम अथवा ढुङ्गा गिटीको दाम 3-4 हजार रुपियाँ थियो भने जब रूदेन सादा लेप्चाले त्यो कोइरीलाई हत्याइसकेपछि सत्ताको आडमा, सत्ताको रापमा, प्रशासनको आडमा हत्याइसकेपछि प्रतिमूल्य 10,000 गरेर अवैध रूपमा यसरी वसुली गरिरहेका छन्, जो आजसम्म पनि यो कुरो यथावत छ। अर्को उहाँको उपलब्धि, डेभलपमेन्टको नाममा जति पनि कालेबुङमा जुन जुन परियोजनाहरू आयो, चाहे केन्द्रबाट आएको योजनाहरू होस्, चाहे राज्यबाट आएको योजनाहरू होस्, जल परियोजनाहरू होस्, ग्राम सडक योजनाहरू होस्, ती सम्पूर्ण योजनाबाट 7% देखि 13% सम्म कमिसन खाएर बिचरा ठेकेदारहरूलाई त ढुट्टो बनाए तिनले, तर अन्तमा गएर जनताको विकासको निम्ति आएको रकमहरूको सदुपयोग नहुँदा अहिले जनताले दुःख पाइरहेको छ। बाटो 6 महिनादेखि बेसी खपेको छैन, जलजीवनको पानीमा जल चाहिँ छैन, नल मात्रै छन्। अर्को उहाँको उपलब्धि, 2017 सालपछि कालेबुङ नगरपालिकामा चुनाव गरिएको छैन, यानि कि उहाँहरूले सरकारसँग मिलेर, राज्यसँग मिलेर एउटा मनोनित श्री रवि प्रधानज्यूलाई नगरपालिकाको हेड बनाएर अवैध रूपमा, अनैतिक रूपमा, गैर संवैधानिक रूपमा लोकतन्त्र प्रणालीको मजाक उडाउँदै अहिलेसम्म चुनाव नगरेर एउटा मान्छेको भरमा नगरपालिका सञ्चालन भइरहेको छ, जो प्रत्यक्ष रूपमा कालेबुङवासीले देखिरहेका छन् र भोगिरहेका छन्। अनि यति मात्र होइन, मुद्दाहरू थुप्रो थियो, तर समयको कमी अलिकति कमी कमजोरीले कमीले गर्दाखेरि अब हामीले यो मेन मेन मुद्दाहरू मात्रै यहाँ तपाईँहरू मिडिया सामु उजागर गरिरहेका छौँ। तथापि यो कुराहरू सम्पूर्ण समग्र कालेबुङवासीलाई, दार्जिलिङको जनताहरूलाई यो थाहा छ कि विधायक बनिसकेपछि विधायकज्यूले के के उपलब्धि गराए होइन। अझै उहाँले डेङ्गु हाँस्छन् कि मैले 4-5 जना केटाहरूलाई करोडपति बनाएँ, युवाहरूलाई करोडपति बनाएँ होला, भयो होला। उहाँसँग हिँड्ने, उहाँको चाप्लुसी गर्ने, चाटुकारिता गर्ने 2-4 जना भाइहरूले करोड करोड कमायो होला, तर ती बेरोजगार शिक्षित युवाहरूको भविष्यसँग चाहिँ नराम्रो गतले खेलवाड गरेका छन् तिनले। खै ती युवा बेरोजगारहरूको निम्ति कुनै कामको अवसर खै त, रोजगारको अवसर खोइ त, कहाँ गरे तिनले रोजगारको अवसर, कहाँ उत्पन्न गराए, कहाँ निकाले, कसलाई काममा लगाए? आज जे जति भइरहेको छन् दार्जिलिङ कालेबुङ पहाडको जुन अवस्था यहाँ आइपुगेका छन्, यो जम्मै प्रजातान्त्रिक मोर्चा र टिएमसी सरकार मिलेर गरेको यो कुरोको आज हामी प्रेस मिडिया मार्फत सार्वजनिक गर्दछौँ। र तपाईँहरूको केही प्रश्न छ भने यो माथि?
सर्वप्रथम तपाईँको चार्जशीट जवाफ चाहिन्छ कालेबुङ है।
ज्यू,
कालेबुङका प्रजातान्त्रिक टिएमसी विधायक रूदेन सादाले यहाँनिर तपाईँले प्रजातान्त्रिक टिएमसी विधायक भन्नुहुँदैछ। विधायक त उहाँ त गोर्खा जनमुक्ति मोर्चाबाट जित्यो,
होइन होइन,
होइन होइन
उहाँ जनमुक्तिबाट जितेर गएर त अहिले
होइन होइन होइन,
तपाईँले नै बोलेको
त्यो।
प्रजातान्त्रिकबाटै हो, उहाँ प्रजातान्त्रिक मोर्चाबाटै हो। जे भए तापनि, जे होइन, जे तपाईँले जे भने तापनि अहिले चल्दै गरेको उनीहरूको दल भनेको प्रजातान्त्रिक मोर्चा हो।
उहाँ जति बेला इलेक्सन लडेको थियो त्यति बेला गोर्खा जनमुक्ति मोर्चामै इलेक्सन लड्दा र
त्यति बेला गोजामुमो 2 भनेर इलिगल्ली चलाइरहेको थियो होइन। आज आफ्नै दलको नेतालाई पुलिस प्रशासन लगाएर आफ्नै दलको क्याडरहरूलाई जङ्गल खेदाएर जबरजस्ती त्यो गोजामुमोलाई पनि के अरे कब्जा गरेर जबरजस्ती चलाइरहेको थियो। त्यो सर्वविदितै छ तपाईँहरूलाई।
अर्को कुरा के हो, तपाईँले विधायक कालेबुङका विधायक यहाँ चार्जशीट तपाईँले जवाफ चाहिन्छ, तपाईँहरूको खरसाङको विधायकले पनि त 5 वर्ष त केही त गरेन, त्यो विषयमा पनि तपाईँले केही एउटा बाहिर
हस्, अब उहाँ अलिकति ढिलो गरी जानुभयो, तथापि तपाईँहरूलाई थाहै छ यो कुरो बारम्बार मैले सुरुको दिनदेखि, अहिले होइन 3 वर्ष अगाडिदेखिको यो कुराहरू उठाइरहेको छु कि विधायक बजगाईले भाजपाको आशीर्वादले, भाजपाको सहयोगले जिते तापनि तिनको काम गर्ने, तिनको साँठगाँठ राज्यको सत्ताधारी तृणमूलको नेतृत्व र तृणमूलको मन्त्रीहरूसँग थियो भनेर जुन कुरो हामीले उठान गरिरहेका थियौँ होइन, त्यो कुरो आज प्रमाणित पनि भयो। अब हामीले के भनिरहने उहाँको विषयमा, उहाँले त अब खरसाङको लागि त के गर्यो, केही पनि गरेन। जब उहाँ चुनेर गइसकेपछि फर्केर हेरेन नि खरसाङलाई,
5 वर्ष त उहाँले त्यतिकै बिताउनु।
त्यतिकै बिताउनु। तपाईँलाई थाहा छ उहाँ खालि आफ्नै पार्टीको विरोध गरेर, सांसदको विरोध गरेर त्यसरी बिताइदिनु भयो नि, उहाँले पनि बर्बादै गरिदिनु भयो खरसाङ।
र जुन यो जवाब चाहिन्छ भनेर तपाईँले चार्जसिट जुन है, यो केवल मात्र तपाईँले जुन रूदेन सदा लेप्चालाई यो गर्नुहुन्छ, तर हाम्रा भारतीय जनता पार्टीका विधायक के कस्ता काम, किनभने 5 वर्षपछि विधानसभा चुनाव आउँदैछ, यसमा जुन दार्जिलिङका जनताले के हेरी चुनाव
हेर्नुहोस्, एउटा कुरो तपाईँहरूलाई स्पष्ट रूपमा बताउन चाहन्छु। हो, भाजपाले दुईवटा सिट जितेको थियो। एउटा हाम्रो अलायन्स पार्टीको श्री निरज जिम्बाजीले पनि भाजपाको टिकटबाट, भाजपाको सिम्बलबाट जितेका हुन्, तर उहाँ सरकारमा थिएनन्। न बजगाईज्यू सरकारमा बस्नुभयो, न त निरज जिम्बाजी सरकारमा, उहाँहरू त विपक्षी हो, बुझ्नु भएन। त्यसले गर्दाखेरि कसको दायित्व थियो, यहाँ विकास कसले गर्दा भएन भन्दाखेरि जो सरकारसँग मिलेर, सरकारसँग लागेर सत्तामा बसेर गरेकाहरू हो नि त। यहाँ विकास ल्याउनु पर्ने, यहाँ योजना ल्याउनु पर्ने, स्वरोजगार उपार्जन गर्नुपर्ने दायित्व त सत्ताधारीको हुन्छ। त्यसै पनि तपाईँहरूलाई एउटा जानकारी पनि गराउन चाहन्छु। अहिले वर्तमानमा दार्जिलिङको सांसद माननीय राजु विष्टजीले जुन जुन प्रोजेक्टहरूमा कम्ती बेसी गरेर इमर्जेन्सी फन्डहरू रिलिज गर्नुभएको थियो एमपील्याडको, आजसम्म पनि त्यो फन्डहरू जिल्लापाल कार्यालयबाट सञ्चालन भएन अथवा त्यो कामहरू जम्मै रोकिदिएर राखेको छ। र यो खालको नीति है, माने अब सांसदको कोषबाट बनिएको कुनै पनि योजना बनिन्छ, बाटो बनिन्छ अथवा कसैको झोडा नाला बनिन्छ भने त्योबाट चाहिँ हाम्रो भोट बिग्रिन्छ, भोट ब्याङ्क बिग्रिन्छ भन्ने भयले यसरी साधारण जनतालाई मर्कामा पार्नु यो कदापि उचित होइन। र म तपाईँलाई त्यही भन्छु, विधायकज्यूलाई हामीले किन चाहिँ जवाब मागेको भन्दाखेरि उहाँ चाहिँ सरकारमा थियो, 5 वर्ष उहाँको सरकार चल्यो नि त, तब जवाबदेही सर्वप्रथम उहाँको बन्छ,
अच्छा, रूदेन सदा लेप्चाले उनको क्षेत्रमा प्रचुर काम गरिरहेको भनेर त्यहाँबाट कतिपय जनताले पनि भन्ने गर्दछन्, या उनकै पार्टीबाट पनि बताइरहेको सुन्नुहोस् न, होइन, यसलाई के भन्नुहुन्छ तपाईँ?
जनताले होइन, उहाँ पार्टीको कार्यकर्ताहरूले।
उहाँले त उहाँले दाबी गरिरहेका छन् कि हामीले पूर्ण काम गरेका छौँ, पूर्ण समर्थनको साथमा काम गरिरहेका छौँ।
हेर्नु, जति पनि कामहरू मैले अघि नै यो कुरालाई उद्घोष गरिसकेको छु, जति पनि कामहरू भयो, जति पनि योजना भयो, यहाँ त डाका मारै भएको छ नि। यहाँ त कामहरू गएर तपाईँहरूले हेर्नुहोस्, कामको क्वालिटीहरू हेर्नुहोस्। फेरि जसले यो कुराहरूमा भइरहेको भ्रष्टाचारहरूमा कमिसनमाथि प्रश्न तेर्सायो, त्यो आवाजहरू बन्द गरियो नि। कि त कसैलाई पुलिसको डर देखाएर, केस थोपेर, पत्रकारहरूलाई कुटेर प्रश्न गर्नै नपाउने एउटा स्थिति सिर्जना गरिदियो नि। तर उहाँहरूले भनिरहेको विकास केही पनि होइन, उहाँहरूको गोजीको विकास चाहिँ भयो, तर जनताको वास्तवमा तपाईँ अहिले पनि गएर कालेबुङको चेपकुना घुम्नुभयो भने तपाईँले विकासको नाममा शून्य केही पनि भेट्नु हुँदैन।
यो तपाईँले जुन चार्जशीट जवाब चाहिन्छ कालेबुङ भनेर जवाब मागिरहनु भएको छ नि, जवाब चाहिँ कसलाई माग्नु खोज्नु भएको? अनि तपाईँहरूले यसको निम्ति के कस्तो आन्दोलन यसको निम्ति तपाईँहरूले तर्काइरहनु भएको?
सत्ताले दिनु पर्यो अहिलेसम्म होइन। यो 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 किनभने यो 5 वर्षको उपलब्धि हो। यो जतिवटा स्कुलको जमिन कब्जा गर्नुदेखि लिएर कोइरी खनेर गाउँ सखाप पार्नुदेखि लिएर उहाँको उपलब्धि हो नि त। यो त अब उपलब्धि भन्नु पर्यो हामी त, योभन्दा ठुलो उपलब्धि हामीले देखेनौँ नि। खुलेआम त्यो जमिनमा मल बनाएर लाख लाखमा बेचेर पैसा चाहिँ कमायो होला के अरे विधायकले है, तर जनताको भलो चाहिँ भएन। अब स्कुल जस्तो एउटा पवित्र स्थलको शैक्षिक संस्थानको जमिनहरू त्यसरी लुटेर अब के भन्नुहुन्छ तपाईँहरू? उहाँहरूलाई के जनताको नेता मान्न हुन्छ कि डाकु मान्नुहुन्छ? हामी त उहाँहरूलाई नेता होइन, जनताको प्रतिनिधि होइन, एउटा डाकु डाका सरह मान्छौँ र उहाँले कालेबुङको जनताको हक र हितमा अधिकारहरूमा डाका डालेका छन् र हामी उहाँलाई डाकुको संज्ञा दिन्छौँ।
तपाईँलाई एउटा क्वेसन गर्न चाहन्छु। यो कालिम्पोङमुखी कार्यक्रम हो, आज सुकुनामा गर्नुको खास औचित्य चाहिँ के के थियो?
वास्तवमा मैले गर्नुपर्ने हो, तर मेरो व्यस्तताले गर्दाखेरि, किनभने यो 3-4 दिन म खरसाङ कन्स्टिट्युएन्सी घुम्दैछु, त्यसले गर्दा म जहाँ छु त्यहीँबाट गर्नुपर्ने स्थिति भयो र म कालेबुङ जान असमर्थ भएँ। यद्यपि यो जतिवटा यो पर्चाहरू हामीले छापेका छौँ यो सम्पूर्ण कालेबुङवासीलाई हामी बाँड्ने नै छौँ र सोही कारण चाहिँ आज यहाँ सुकुनाबाट गरेको
यो जुन तपाईँहरूले आरोप लाउनुहुँदैछ नि, आरोप लाउनुहुँदैछ त्यो विद्यालयका जस्तो सार्वजनिक जमिनलाई निजी मलमा रूपान्तरण गरी भन्ने जुन छ, यसको निम्ति तपाईँले एउटा पार्टीको नाताले तपाईँले आन्दोलन गर्नु छ, त्यो पनि इलेक्सनको अगाडि तपाईँले मुद्दा उठाइरहनु भएको छ र त्यहाँको जनता चुप छ, त्यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन।
यो चाहिँ यो कस्तो खालको तपाईँले
मैले अघि नै तपाईँहरूलाई यो कुरा बताइसकेँ।
हजुर।
पत्रकारको नातामा यो कुरो तपाईँले पनि सोध्नुभयो भने तपाईँ पनि सुरक्षित हुनु हुँदैन, तपाईँमाथि पनि ढुङ्गामुढा हुन्छ। देख्यौँ त हामीले, देखेनौँ मिडियामाथि कसरी खनियो टिएमसीको र प्रजातान्त्रिकको गुन्डाहरू। र तपाईँ बोल्न सक्ने अवस्था छ, यहाँ प्रेस मिडिया त बोल्न नसक्ने अवस्था छ, अब जनता कसरी बोल्छ?
खनिनु त भाजपाको विधायक पनि खनेको छ, त्यसको भुक्तभोगी म स्वयं हो। तपाईँको विधायकले पनि पत्रकारसँग दुर्व्यवहार गरेको स्वयं हो।
कुन चाहिँ निरजजीको भन्नुभएको, जिम्बाजीको? त्यसो अमर
र गणतान्त्रिक कहाँ देखिन्छ यहाँनिर?
होइन, यस्तो छ नि त, के तपाईँमाथि हातापाई भयो?
गरेको छ, गरेको छ, गरेको छ।
त्यो चाहिँ अब उहाँको पार्टी नै जिम्मेवार बन्छ। उहाँ चाहिँ के अरे हाम्रो भाजपाको विधायक भए तापनि भाजपाको सिम्बलमा मात्रै विधायक भएका हुन्। यो प्रश्न चाहिँ तपाईँले जीएनएलएफ पार्टीलाई गर्यो भने अझ सान्दर्भिक र उचित हुन्छ होला, किनभने उहाँ होइन, मैले भने नि हाम्रो सिम्बलमा बनेका हुन् नि, हाम्रो पार्टीको कार्यकर्ता त होइन नि।
विधायक त भारतीय जनता पार्टीको होइन।
यदि हाम्रो पार्टीको
तपाईँले जुन प्रकारले रुदेन सदा लेप्चामाथि भन्नुहुन्छ गणतन्त्रको हनन गरिरहेको तपाईँले जुन आरोप लगाइरहेको छ, यही आरोपमाथि मैले भनेको तपाईँको विधायकले पनि त यो गणतन्त्रको हनन गरिरहेको छ।
मैले तपाईँलाई भने नि, यदि भाजपाको विधायक मात्र होइन, भाजपाको कुनै पनि कार्यकर्ताहरूले यो प्रकारको दुर्व्यवहार गर्छ भने पार्टीले त हामी त डिसिप्लिन एक्सन गरिहाल्छौँ, बुझ्नुभयो?
कुनै पनि
किनभने हामी गर्न सक्दैनौँ, किनभने निरज जिम्बाजी जीएनएलएफबाट हो, उहाँलाई भोट हाल्ने त त्यति बेला अलायन्स, हाम्रो अलायन्स जम्मै हो नि त, क्रामाक्पा थियो, गोर्खा लिग हो, सुमेटी हो, सुमेटी मुक्ति मोर्चा हो, बुझ्नुभयो न, गोरा निमो हो। हामीले त उहाँलाई संयुक्त रूपमा जिताएका हौँ नि भाजपाको सिम्बलमा। हाम्रो पार्टीको कार्यकर्ता अथवा नेतृत्व भएको भए मेरो अथवा भाजपाको जवाबदेही बन्दथ्यो। माफ गर्नुहोस्, तपाईँमाथि त्यो भएको छ।
र अन्तमा के भन्नुहुन्छ यही विषयलाई तपाईँले पनि।
अच्छा, विशेष आज हम यहाँ पे सुकुना पार्टी ऑफिस पे जो 2021 में चुन के विधायक बने हैं